नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई। देश विदेश हुने मेरो साथीभाइ इष्टमित्र जम्मैजनालाई गुड मर्निङ, नयाँ माया स्वागत छ है साथीहरू सबैजनालाई। अब म भिडियो बनाउन लागेको है साथीहरू फुलको। हजुरहरूलाई फुल देखाउनु पर्यो साथीहरू। ल मेरो चाहिँ यो फुल छ है साथीहरू, यस्तो फुलिरहेको छ। मैले करक्कै काटिदिएर बिगार गरेको है साथीहरू। ल आज म फुल रोप्नु गइरहेको छु, नौलो फुल हो है। ल त साथीहरू हेर्दै जानु होला। यो चाहिँ घन्टी फुल, सानोमा भयो भने सानै फुल्दो रहेछ है साथीहरू, सानो फुल्दो रहेछ है साथीहरू। यो पनि अब सिजन गयो है साथीहरू, सबैको यस्तो यस्तोहरूको चाहिँ अब सिजन जाँदो रहेछ। यो चाहिँ कतिको बस्छ मैले शीतलमा राखेको छु। यो चाहिँ अब राख्यो भने वर्ष दिनसम्म बस्छ है साथीहरू, वर्ष दिनसम्म फुल्छ फुल्नु चाहिँ। अनि रह्यो भने चाहिँ हामीले बचाउन सक्यो भने 2-3 वर्ष चाहिँ मजाले बस्छ है साथीहरू, फुल्छ। मैले एकचोटि चाहिँ राम्रो फुल्थ्यो, अनि त्यो 2 वर्ष 3 वर्ष हाँगा बिँगा सारेर गरेको थियो, धेरै बनाएको थियो है। त्यो त पानीले बिगारिदियो। ल त साथीहरू हेर्दै जानुहोस् है। यहाँ पनि घन्टी फुल छ, यो अर्कै है, भगवान्लाई मनपर्ने थरी थरीको फुल फुल्छ है साथीहरू। यहाँ चाहिँ एउटा फुल्या छ है, यो कार्नेस मैले सानो सारिदिएको थियो, यसको माउ चाहिँ मऱ्यो है साथीहरू, के पानी दिएर भएर। अनि मैले सानो पहिले नै विचार गर्नुलाई सर्दो रहेछ नसर्दो रहेछ भनेर सारिराखेको साथीहरू। यो चाहिँ फुल्यो बरु यस्तो राम्रो गरेर, धेरै हाल्यो। मैले चाहिँ अब हाइब्रिड ल्यायो भने लोकल बनाइहाल्छु क्या, हाइब्रिड ल्यायो खासै त लोकल भयो साथीहरू। ल साथीहरू अब म फुल रोप्नु गइरहेको छु। सुरुमा हजुरहरूलाई के भन्छु भने यहाँ हाम्रो यो गोदावरी फुल फुल्नु लागेको छ होइन, यस्तो राम्रो खालको हो यो, पोहोर किनेर ल्याएको। यो 2 साल दुई वर्षमा दुईचोटि फुल्ने रहेछ है साथीहरू। अनि यो चाहिँ अब भिडियोमा लेखौँला, भिडियोमै आउँछ होइन यसको नाम चाहिँ हजुरहरू। यो चाहिँ यो पनि राम्रो हुन्छ, गोदावरी जस्तै हो, तर यसको डिजाइन अर्कै छ है साथीहरू। ल यो चाहिँ दुईवटा छ है, दुई थरीको आउँछ है साथीहरू। आज फेरि म भरबिना उखालिदिएको है साथीहरू। यो चाहिँ हाइब्रिड रहेछ क्या, यो धेरै राम्रो हुँदैन, पानी पऱ्यो कि त गइहाल्छ, हेर्नुहोस् है। ल आज यो रोप्नु गइरहेको छ है साथीहरू, स्किप नगरी हेरिदिनु होला। यो चाहिँ डग फ्लावर स्ने के अरे के पनि भन्छ है नानी यसलाई, त्यो पनि भन्छ।
स्न्यापड्रागन
यो पनि हाम्रो आफै उम्रेको हो क्या साथीहरू। यो छ, खोर्सानी पनि छ, अर्को भिडियोमा फेरि खोर्सानी पनि रोप्छ है साथीहरू। यी खोर्सानी यस्तो भइरहेको छ यहाँ, खोर्सानी पनि रोप्छु। अब चाहिँ म ढिलो नगरिकन सुरु गरेँ है साथीहरू। हजुरहरूले माया गरिदिनुहुन्छ, यहाँ म फुल रोप्छु, फुलमाया। अनि हजुरहरू फुलमायाले फेरि यहाँनिर सबै पत्थरहरू ल्याएर राखेको छु। अनि निमखली चाहिँ हाल्नै पर्ने हुन्छ है साथीहरू। निमखली चाहिँ यो है, ल हेर्नुहोस्, यसले चाहिँ किराहरू मारिदिन्छ क्या। ल हेर्नुहोस् है, अमिलो अमिलो गनाउँदो रहेछ। यो चाहिँ अझ सेतो पन्जा नभएर हेर्नुहोस् त, यस्तो बारीमा लाउने पन्जा लिएर आएको छु साथीहरू। पिना है साथीहरू, पिना धेरै हाल्नु हुँदैन, पिना पनि बिरुवा मर्छ नि खर भएर। यो चाहिँ हड्डी मल है साथीहरू। अनि निमखली हालेपछि किरा त यसमा नि लाग्दो रहेछ, किरा हुँदो रहेछ क्या। यो अब यति नै हालिदिएँ। अब म यिनीहरूलाई घोप्ट्याउँछु। यसलाई पुवाल धेर नभएको रहेछ खासै भनौँ भने, त्यही भएर त्यो भरबिना मरेको रहेछ बिचरा, नफस्टिएको के, पुवाल त भएको। अब यो चाहिँ फुल्नु चाहिँ खोज्छ, तर एउटा दुइटा मात्रै के, यो राम्रो खालको भएन। यो डबल पिटिना ठिकै रहेछ, ठिकै हुँदो रहेछ। यिनीहरूलाई यिनीहरूलाई चाहिँ यता हालिदिनु पर्यो। रोप्नु गइरहेको छु है साथीहरू, यो मोटो माटो मिलाएर। दिदीको भिडियो यस्तै हुन्छ, फुल कोही मात्रै राम्रो आउँछ, भ्युज पनि है साथीहरू। भ्यू त आउँछ, पैसा आउँदैन, त्यही हो। कस्तो राम्रो भइरहेछ नि, कस्तो फुरुरु माटो राम्रो क्या, चालेर गरेको नि त। पत्केरमा दाउरा पनि आछ, सबै आछ। ए उयो हेर्नु नि, यस्तो यस्तो किरा लाग्छ है यो माटोमा। हेर्नुहोस् है, यस्तो ए निमफली खान्छ, मर्छ। यिनीहरू चाहिँ म खेतमा हालिदिन्छु। म्याक्सीको नारी मात्रै आउँदो रहेछ। पत्केरहरू चाहिँ तल राख्नु। म्याक्सीले गर्दा सुरु गरेँ है फुललाई। यो फुल रोप्नु लागिरहेको छ। यो फुल एकदम राम्रो फुल्छ है साथीहरू। माटो घट्यो भने माटो थपिदिनुपर्छ। बेला बेलामा किराहरू पर्छ, हेर्नुपर्छ। फुल रोपेर मात्रै हुँदैन साथीहरू, फुलको पनि हेरविचार गर्नुपर्छ क्या, बच्चालाई जस्तै। ल एउटा रोपेँ मैले, अर्को रोप्नु गइरहेको छु है म। यहाँ आइपुग्यो यो किरा के। फुलमा त हाल्नै पर्यो। र माटो सबै बग्छ, के भन्ने। त्योभन्दा यो सानो बोट रहेछ, एकैचोटि ल्याएको नि खोइ के भएको होला है। अरू दुई कलर हो यो। यसको माटो कति राम्रो छ। सानो सानो ल्याएको मैले है, यत्रो यत्रो बोट बनाएको। यहाँ ल्याएर नि घरमा ल्याएर फेरि अर्कोमा हालेँ क्या, अर्को पोलीमा हालेको। यो धेरै भयो भने साथीभाइले सबैले बाँडिदिन्छु म। दुईवटा रोपेँ, अब म सानोमा रोप्नु गइरहेको छु। यसलाई पनि म पाल बनाउँछु। फेरि माटो। यी साथीहरू पाल बनाएको मैले। खोर्सानी पनि छ है साथीहरू यो खोलीमा, बिचरा निस्क्यो खोर्सानी त। यत्रो नि ल बर्खामा त है उम्रिहाल्ने। डग फ्लावर पनि रोपेँ मैले साथीहरू। अब यो रोप्छु। अन्त यो त फुलिसकेको मेरै घरको है साथीहरू। यो यहाँ जिरेनियम नि हालिदिएको थिएँ, त्यहीँ जिरेनियमलाई केही गर्नु पर्दैन क्या। सजिलो छ रोप्नु। रोपेँ। अब यसलाई मैले के रोप्नु भनेको थिएँ पछि ए उयो सानसानो भाँडामा रोपिराख्ने। यो ठुलो भाँडामा अलि नाइ भन्दो रहेछ क्या यसले, यो हाइब्रिड भएर क्या, यो बुक्कुल बनेपछि बल्ल दह्रो हुन्छ, मरिहाल्ने क्या, बल्ल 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 बचाएको त यो। छायामा राख्नुपर्छ है साथीहरू, छायामा राखिन भने त आज रोपेको फुल त भोलि त आ पर्छ यसरी। अब म गोदावरी रोप्नु गइरहेको छु, वर्षमा दुईचोटि फुल्ने है साथीहरू। ल दुईवटा म एकै ठाउँ हालिदिन्छु। यसको माटो झार्नै पऱ्यो। ल यसलाई पनि त्यहीँ हालिदिन्छु म, बिचरा एउटा मात्रै बसिरहेको छ कि, त्यहाँ भए माटो मल खान पाइछ, पानी यसमा त थोरै हुन्छ। अनि ल रोपेँ साथीहरू। ल यस्तो कोराइलो कोराइलो छ। मैले रोपिसकेँ है साथीहरू, यति रोपेँ है। ल यसलाई छायामा राख्नुपर्छ। ल यति गरेँ चाहिँ अब यता साथीहरू पानी हाल्छु ल, एकैछिन है त। पानी हालेँ है साथीहरू, पानी त हाल्नै पर्छ है, अलिक भिट्ने गरेर यो भर्बिनालाई नि मजाले भिट्ने गरेर हालिदिनु पऱ्यो। आज त पानी आउला जस्तो नि छ, मौसम कस्तो छ हेर्नुहोस् त, कस्तो छ मौसम हेर्नुहोस् न। मैले पानी हालिसकेँ, फुल पनि रोपिसक्यो। मेरो साथीभाइ सबैजनाले माया गरिदिनु होला है। यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। कुखुराले पनि यस्तै स्वागत गर्छ है सबै साथीभाइहरूलाई।
ल है साथीहरू, अर्को भिडियोमा भेटौँला है। Bye bye.